यशैयाको पुस्तक अध्याय 54। हे बाँझी स्त्री, गीत गा। हे सुत्केरी, पीडामा कहिले नपरेकी स्त्री, त जसले कहिल्यै बालक जन्माएको छैनस्, आनन्दले करा, किनकि बाँझी स्त्रीका सन्तान विवाहित स्त्रीका भन्दा ज्यादा हुनेछन्, परमप्रभु भन्नुहुन्छ। तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किलाहरू बलियो गर, किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछन्। नडरा, तँ शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, तँ होच्याइने छैनस्। तैँले आफ्नो जवानीपनको लाजलाई भुल्नेछस् र तेरो विधवापनको निन्दा तैँले फेरि कहिल्यै सम्झने छैनस्, किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो, इजरायलका परम पवित्र तेरा उद्धारक हुनुहुन्छ। उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइनुहुन्छ। त्यागिएको र आत्मामा दुखित भएकी तरुणावस्थामा विवाह भएर पछि त्यागिएकी पत्नीलाई झैँ तेरा परमप्रभुले तँलाई फेरि बोलाउनु हुनेछ। तेरा परमेश्वर भन्नुहुन्छ, केही क्षणको निम्ति मैले तँलाई त्यागेको थिएँ, तर अगाध कृपासित म तँलाई फेरि ल्याउनेछु। रिसको झोकमा क्षणभरको निम्ति मैले मेरो मुख तँदेखि लुकाएको थिएँ, तर अनन्त प्रेम देखाएर म तँलाई कृपा गर्नेछु, परमप्रभु तेरा उद्धारक भन्नुहुन्छ। यो त मेरो निम्ति नुहाको पालोका दिनहरू जस्तै छ, किनकि जसरी मैले नुहाको समयमा शपथ खाएको थिएँ कि म जल प्रलयको पानीले पृथ्वीलाई फेरि डुबाउने छैन, त्यसरी नै अबदेखि तँमाथि म रिस गर्ने छैन, म तँलाई कहिले हप्काउने छैन भनी मैले शपथ खाएको छु। पर्वतहरू हल्लाएर र डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। हे दुःखमा परेको, आँधी बेहरीले पछारिएकी र सान्त्वना नपाएकी सहर, हेर, म फिरोजा पत्थरले तँलाई बनाउनेछु, नीरले तेरो जरा बसाल्नेछु, मानिकले तेरो सुरक्षा पर्खाल र चम्कने रत्नहरूले तेरा मूल ढोका र बहुमूल्य रत्नहरूले तेरा सारा पर्खाल बनाउनेछु। तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछन् र तेरा छोराछोरीहरूलाई ठुलो शान्ति मिल्नेछ। धार्मिकतामा त स्थापित हुनेछस्, अत्याचारबाट त टाढा रहनेछस्। तँलाई कसैको डर हुने छैन, त्रासदेखि त टाढा रहनेछस्, त्यो तेरो नजिक आउने छैन। कसैले तँलाई आक्रमण गरे तापनि त्यो मबाट हुने छैन। जसले तँलाई आक्रमण गर्छ त्यसले आफूलाई तँ कहाँ नै समर्पण गर्नेछ। हेर, आगोको भुङ्ग्रो फुक्ने र आफ्नो कामको निम्ति हतियार तयार गर्ने लोहारलाई मैले सृष्टि गरेँ र उत्पात गरेर नष्ट गर्नेलाई पनि मैले नै सृष्टि गरेको हुँ। तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ।